दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। कञ्चनपुरमा मनसुन सुरु हुनु अघि नै यहाँका स्थानीय सङ्घ संस्था र तीन तहका सरकार पूर्व तयारीमा जुटेका छन्। बाढी तथा अन्य विपदजन्य घटनाबाट जोगिन तीनै तहका सरकार विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी योजना तथा बजेट निर्माण तथा पूर्व तयारीमा लागेका हुन्। थप सामग्री सहकर्मी दुर्गा उपाध्यायबाट।
प्रिमनसुन सुरु भएसँगै यतिबेला स्थानीय प्रदेश र संघीय सरकार विपद व्यवस्थापनको तयारीमा जुटेका छन्। यद्यपि विपद व्यवस्थापन अहिलेको प्रमुख चुनौती बनेको छ। फलस्वरूप यसको प्रभाव न्यूनीकरणका लागि तिनै तहका सरकार लागि परेका छन्। सुदूरपश्चिम प्रदेशमा पनि बाढी तथा अन्य विपदजन्य घटना रोकथाम तथा न्यूनीकरणका लागि प्रदेश सरकारले पालिका तथा संघ संस्थाहरूको सहयोगमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेको छ। साथै सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयको समन्वयमा प्रदेश सरकारले विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी योजना तथा विनियोजन गर्ने बजेटका बारेमा अध्ययन गरिएको छ। अध्ययनले प्रदेश तथा स्थानीय सरकारले कुल बजेटको कम्तीमा 5% विपद जोखिम न्यूनीकरण तथा जलवायु परिवर्तन अनुकूलनका लागि छुट्याउनु पर्ने DRRCAA योजना बजेट तथा कार्यक्रममा महिला तथा सीमान्तकृत समुदायको सहभागिता सुनिश्चित गर्न सुझाव पनि दिएको छ। त्यसका आधारमा काम गर्न सके विपदको जोखिम कम गर्न सकिने NNSWA का कार्यकारी निर्देशक अशोक विक्रम जैरुक बताउनुहुन्छ।
सुदूरपश्चिम सरकारले आफ्नो क्षेत्रमा केही रकमहरू छुट्याउनु पर्ने हुन्छ। त्यो छुट्याउँदाखेरि यदि डल्लो बजेट छुट्यायो भने अझ पनि त्यसको राम्ररी प्रयोग हुन्छ वा हुँदैन, त्यसको लागि फेरि अझ पनि शङ्का गर्ने ठाउँ हुन्छ। त्यस कारणले यसलाई विधिवत रूपमा जुन जुन शीर्षकहरू विपदका लागि छुट्याएका छन् ती शीर्षकहरूमा चाहिँ पैसाहरू छुट्याउने अलग्गै बजेट गर्ने र त्यसको आधारमा कार्य गर्ने एउटा बनाउनु पर्ने हुन्छ। विपद त अब हेजार्ड त आउँछन्, कहिले बाढी आउला, कहिले भूकम्प आउला, कहिले हावाहुरी आउला, हिट वेभको कुराहरू भइरहेको छ, गर्मीको कुराहरू होला, तर त्योसँग जुझ्ने कसरी भन्ने तयारीमा त बस्नु पर्यो। अनि त्यो तयारीमा बस्ने चाहिँ प्लानिङको आधारमा बजेट गर्न सक्नुभयो भने सायद यो हामीले गरेको आज रिसर्च जुन गऱ्यौँ र जुन आज प्रस्तुत गऱ्यौँ र यो रिसर्च जति नै प्रस्तुत भएको छ एउटा यहाँ सम्पूर्ण रिजनल लेभलमा ल्याएर या प्रदेश लेभलमा ल्याएर यसलाई भेरिफिकेसन गर्ने हो र त्यसमा भएका त्रुटिहरूलाई फेरि सच्याउने पनि हो। यो सच्याइसकेपछि यहाँको प्रदेश सरकार र जुन पालिकाले गएर त्यहाँ बुझाएर लौ न यहाँ ग्याप छ, यो ग्यापलाई यहाँहरूले सहज रूपमा चाहिँ अगाडि बढाउनलाई के कार्य गर्न सक्नुभयो भने भोलि पालिकाले गर्ने खर्चलाई राम्रो नतिजा दिन्छ है भन्ने उद्देश्य एउटा हो। त्यही अनुसारले आज हामीले यहाँ चाहिँ पनि प्रस्तुत पनि गऱ्यौँ र आगामी दिनमा पनि यस्ता रिसर्चहरू सरकार आफैले र सङ्घ संस्थाहरूले आफैले पनि गर्नुपर्छ। हामीसँग चाहिँ सुदूरपश्चिमाञ्चल युनिभर्सिटी छ, यहीँ नजिकै अरू त्यस्ता क्याम्पसहरू छन्, तिनीहरूका विद्यार्थी जुन इन्भाइरोमेन्टमा पढिराख्नु छ, विपदमा पढिराख्नु भएको छ वा रुरल डेभलपमेन्टमा पढिराख्नु, ती विद्यार्थीहरूलाई चाहिँ एउटा थेसिसको रूपमा काम गर्न सक्यौँ र केही निर्कोल निकाल्न सक्यौँ भने सायद हामीको यथेष्ट अध्ययन स्टडीका चाहिँ साधन स्रोतहरू हुन्छन्, त्यसलाई आधार बनाएर हामी चाहिँ प्लानिङ कार्यक्रमहरू गर्न सकिन्छ मलाई लाग्छ।
उसो त बाढी, पहिरो, भूकम्प तथा डढेलो विपदका प्रमुख समस्या हुन्। हरेक वर्ष आउने बाढी र पहिरोले भौतिक तथा मानवीय क्षतिसँगै आम नागरिकका मौलिक अधिकारलाई समेत प्रभावित पार्ने गरेको छ। तर विविध समस्याका कारण पर्याप्त बजेट विनियोजन तथा अध्ययन हुन नसकेको सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका निमित्त सचिव आमोद दाहाल बताउनुहुन्छ। यद्यपि प्रदेश सरकारले विपद जोखिम व्यवस्थापन सम्बन्धी कामहरू गर्दै आएको उहाँको भनाइ छ।
मेरो आन्तरिक मामिला मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको काम भनेको चाहिँ विपदको क्षेत्रमा चाहिँ हामीले चाहिँ विपद न्यूनीकरण सम्बन्धी काम पनि गर्नुपर्ने हुन्छ, विपद व्यवस्थापनको काम पनि गर्नुपर्ने हुन्छ र विपदका सम्बन्धमा कतिपय अध्ययन अनुसन्धानका काम पनि गर्नुपर्ने हुन्छ। हामीले साँच्चै रूपमा भन्दाखेरि चाहिँ कतिपय अध्ययन अनुसन्धानका काम चाहिँ गर्नुपर्ने काम चाहिँ अझै पनि गर्न भ्याएका छैनौँ। हाम्रा सीमित स्रोत साधन छन्, हाम्रो जनशक्ति सीमित छ। त्यो कुरामा चाहिँ मैले माफ माग्नै पर्छ र यो मन्त्रालयमा म आएको कति दिन भन्दा नि यो मन्त्रालयमा चाहिँ एउटा प्रतिनिधि भएको हिसाबले चाहिँ हामीले अनुसन्धानका कामहरू चाहिँ गर्न छुटाएको अवस्था त्यो वास्तविकता नै हो। विपदको विषयमा कुरा गर्दै गर्दाखेरि जुन हाम्रो संविधानको चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत चाहिँ जस्तो बाढीजन्य विपदको चाहिँ न्यूनीकरणका कुराहरू छ, त्यसै गरी चाहिँ प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापनाको कुराहरू चाहिँ हाम्रो संविधानको चाहिँ राज्यका निर्देशक सिद्धान्तहरूमा उल्लेख गरिएको छ। हामीले संविधानको बारेमा कुरा गर्दै गर्दाखेरि 31 प्रकारका मौलिक हक छन्, जसमध्ये 11 प्रकारका मौलिक हक चाहिँ विपदजन्य घटनाबाट प्रत्यक्ष रूपमा चाहिँ प्रभावित हुँदो रहेछन्, अन्य चाहिँ अप्रत्यक्ष रूपमा प्रभावित हुँदो रहेछन्। 11वटा मौलिक हक त विपदजन्य घटना घटिसकेपछि प्रत्यक्ष रूपमा प्रभावित भएको हुनाले चाहिँ जनताको चाहिँ मौलिक हक संरक्षण गर्ने सवालमा पनि हामी चाहिँ विपद सम्बन्धी विषयमा चाहिँ एकदमै चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि ख्याल गरेर चाहिँ काम गर्नुपर्ने रहेछ। त्यो कुरा चाहिँ हामीले चाहिँ त्यसको गम्भीरतालाई अझै चाहिँ हामीले आत्मसात गर्न चाहिँ आवश्यक देख्दछु।
सुदूरपश्चिम प्रदेशका बाढी प्रभावित 7 पालिकाहरूमा अहिले जलवायु उत्थानशील समुदाय कार्यक्रम सञ्चालनमा छन्। यसले विपद प्रभावित 21वटा समुदायमा जलवायुजन्य विपदका लागि प्रभावकारी तयारी, प्रतिकार्य तथा पुनर्लाभका प्रयास र विपद व्यवस्थापन सम्बन्धी आवश्यक ज्ञान तथा स्रोत साधन उपलब्ध गराउने गर्दछ। साथै प्रभावकारी पूर्व सूचना प्रणाली तथा हालको राहतमुखी नीति परिमार्जन गरी दीर्घकालीन विपद पूर्व तयारी केन्द्रित नीति निर्माणमा जोड दिएको छ। यद्यपि अध्ययनले विपदका क्षेत्रमा न्यून बजेट विनियोजन भइरहेको देखाए पनि यसले नीति तथा बजेट निर्माण प्रक्रियामा रहेका अन्तर तथा चुनौती र जोखिमको पहिचान गर्न र दीर्घकालीन योजना निर्माण तथा वित्तीय स्रोत परिचालनमा सघाउने अपेक्षा गरिएको छ। यसका लागि सुदूरपश्चिम प्रदेशले नीतिगत प्रतिबद्धता जाहेर गर्ने आन्तरिक मामिला तथा कानून मन्त्री हिरासिंह सार्की बताउनुहुन्छ।
जो जलाधारको छेउछाउतिर छन् उनीहरूले पहिलो मार्कामा पर्छन्, उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, उनीहरूलाई कसरी चाहिने त्यो चाहिने उसमा त्यसबाट बच्ने र आफ्नो चाहिने स्थिति परिस्थितिलाई अगाडि बढाउन सक्नेमा उहाँहरूको जोर भएको मैले भेटाएँ। जस्तै अब अस्तिको उसमा हामीले यहाँको जुन लालझाडी पुनर्वासतिरको कुरा छ, त्यहाँको उखु खेतीमा जोड दिएर उनीहरूलाई अगाडि बढाउने, वास्तविक त्यो त्यस्तो विपदको बेलामा पनि कम चाहिने जोखिम हुँदो रहेछ, अलिकति पुरै चाहिने जोखिम पर्दैन, अलिअलि भयो भने अलिअलि त त्यसले सिमट्न पाएको कुरा मलाई पनि यो एउटा यो सिको हुनुपर्छ, सिको गरिनुपर्छ। अब पनि त्यसमा हामीले त्यसबाट अहिले हामीले यसो गऱ्यौँ, अब के गर्न सकिन्छ भन्ने कुरा हो। यो रिसर्चले पनि त्यही अहिलेसम्मको यति यति भएको छ, अब केही यसमा थप्नुपर्छ कि बजेटको 5% पालिकाहरूले पालिकाबाट 5 देखि 10% बढायो भने यो समस्यालाई अलि समाधान गर्न सकिने, न्यूनीकरण गर्न सकिने भन्ने कुराको यो रिपोर्टले पनि प्रस्तुत गरेको छ।
विपदजन्य घटनाबाट हुने प्रभाव र क्षति कम गर्न समुदायलाई जलवायु अनुकूलनका कार्यक्रमहरूमा बढी संलग्न गराउनु पर्ने देखिन्छ। त्यसका लागि नीति निर्माणदेखि बजेट विनियोजनसम्मको प्रक्रियामा स्थानीय समुदाय, सरकारी र गैर सरकारी संस्थाको भूमिका बलियो बनाउन आवश्यक छ।
सुदूरपश्चिम प्रदेशमा बाढी तथा अन्य विपदजन्य घटना रोकथाम तथा न्यूनीकरणका लागि प्रदेश सरकारले पालिका तथा सङ्घ संस्थाहरूको सहयोगमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरेको छ। साथै प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वयमा प्रदेश सरकारले विपद जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलन सम्बन्धी योजना तथा विनियोजन गर्ने बजेटका बारेमा अध्ययन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालित महिला समुत्थान परियोजनाले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार विरुद्ध सचेतना फैलाउने काम गरिरहेको छ। कार्यस्थलमा हुने यौनजन्य घटना विरुद्ध परियोजनाले कार्यक्रम सञ्चालन गरिरहेको हो। थप चर्चा सहकर्मी नरिदत्त बडुबाट।
महिला समुत्थान परियोजनाले हाल सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बझाङ र बैतडी जिल्लामा कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार विरुद्ध अभिमुखीकरण कार्यक्रम गरिरहेको छ। कार्यालयमा सेवा लिने र दिने व्यक्ति सुरक्षित भए मात्रै सेवा प्रभावकारी हुने भएकाले कार्यस्थल सुरक्षित हुनुपर्ने परियोजनाको ध्येय हो। कार्यालय प्रमुख लगायत कर्मचारीलाई राखेर संयुक्त रूपमा अभिमुखीकरण दिइएको हो।
सेवा दिने मान्छे पनि सुरक्षित छैन, सेवा लिने मान्छे पनि सुरक्षित छैन भने त्यहाँ चाहिँ सेवा प्रवाहको अवस्था के होला हामी सहजै चाहिँ अनुमान लगाउन सक्छौँ। हामीले मुस्कान सहितको सेवा भनेका छौँ, प्रभावकारी सेवा भन्छौँ, समयमै सेवा भन्छौँ, होइन, अब धेरै कुराहरू गर्छौँ। तर त्यो सेवा लिने र दिने बेसिक इन्भाइरोमेन्ट चाहिँ हाम्रो कार्यालयमा छ कि छैन, मान्छेले चाहिँ डराउनु पर्ने अवस्था छ कि होइन, अलिकति बिहानै मिटिङमा आउँदाखेरि चाहिँ अब काम पऱ्यो बिहानै सङ्कोच मान्नुपर्ने अवस्था छ कि होइन, कहिलेकाहीँ काम सकेन एकछिन अबेर बस्न नसकिने अवस्था छ कि हुन्छ नि त। 4 10 to 5 मात्र सधैँ काम हुँदैन। अब स्थानीय तहमा त झन् धेरै बिहानैदेखि बेलुकैसम्म पनि काम गर्नुपर्ने अवस्था छ होइन। यी यावत कुराहरू छन्। हाम्रो कार्यस्थल चाहिँ कस्तो छ त भन्ने विषयमा आजको मुख्य विषयवस्तु चाहिँ हाम्रो यही नै रहनेछ। हाम्रो सहजकर्ताज्यूले चाहिँ यो विषयमा चाहिँ छलफल गर्नुहुने छ, सहजीकरण गर्नुहुनेछ। जिल्लामा चाहिँ जिडीको अवस्था के छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। हामी धेरै जेसी फोकल पर्सन हौँ जस्तो लाग्छ यहाँ सहभागी भएका। अघि शिव सरले पनि भन्नुभयो जेसी फोकल पर्सनको चाहिँ हाम्रो रेगुलर जिम्मेवारी एउटा छ, त्यो बाहेक थप जिम्मेवारी भनेको चाहिँ हाम्रो कार्यालय चाहिँ जेसी फ्रेन्डली छ कि छैन। त्यो जेसी फ्रेन्डली बनाउनका लागि चाहिँ कार्यालय प्रमुख लगायत अन्य साथीहरूलाई चाहिँ घचघच्याउने, त्यसका लागि चाहिँ इनेबलिङ इन्भाइरोमेन्टका लागि चाहिँ आफूले चाहिँ लबी गर्ने, पीडित गर्ने भूमिकामा हामी छौँ। सबै व्यक्तिहरूले चाहिँ आफूलाई परेको कठिनाइ प्रत्येक व्यक्तिलाई सुनाउँदै हिँड्न नसक्ने हुनसक्छ, भाषागत ब्यारियर हुनसक्छ, अथवा चाहिँ कसैलाई चाहिँ अब लैङ्गिकताकै विषय हुनसक्छ, केटा मान्छेलाई गएर भन्न नसक्ने अथवा केटीहरूले चाहिँ महिलाहरूलाई भन्न इजी हुने होइन, अथवा चाहिँ पुरुषहरूलाई परेको छ भने महिलाहरूलाई भन्न नसक्ने, त्यस्तो खालको हुन्छ। त्यसैले एउटा मान्छेलाई चाहिँ हामीले जेसी फोकल पर्सन तोकेका छौँ भने ए गाह्रो पर्दाखेरि कसलाई भन्दो रहेछ भनेर चाहिँ सहजै अरूले पनि अनुमान लगाउन सक्छन्, सहजै गुनासोहरू चाहिँ हामी कहाँ आउन सक्छ। र त्यस्ता गुनासोहरूलाई चाहिँ हाम्रो कानुनले चाहिँ कसरी सम्बोधन गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ कानुनले तोकेको छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यसको जिम्मेवारी पनि तोकेको छ, त्यसै गरी व्यवस्थापकलाई त्यसको जिम्मेवारी तोकेको छ। यी विषयहरूमा चाहिँ हामी आज छलफल गर्नेछौँ र यहाँहरूको चाहिँ सक्रिय सहभागिता रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो सँगसँगै चाहिँ यहाँलाई दुईवटा कुरा मैले थप अनुरोध गर्न चाहेँ। एउटा चाहिँ हामीले यहाँहरूको सबैको कार्यालयमा चाहिँ जेसी फोकल पर्सन तोकिदिनु होला।
कोसिस गर्ने महिला चाहिँ पाँचवटा जिल्लाभन्दा कैलाली कञ्चनपुर सक्यो, अब बझाङ पनि सक्यो, त्यसले पनि दुईवटा गर्छौँ होइन।
प्रदेश अन्तर्गतका कार्यालयहरूलाई चाहिँ हामीले सबैलाई चाहिँ परिपत्र मन्त्रालय मार्फत, यहाँहरूको तालुक मन्त्रालय मार्फत चाहिँ परिपत्र गर्न लगाएका थियौँ भने अन्य सङ्घीय कार्यालय र स्थानीय तहहरूले पनि हाम्रो राष्ट्रिय कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू छ जेसी फोकल पर्सन तोक्ने भन्ने, त्यसका आधारमा चाहिँ यहाँहरूले चाहिँ जेसी फोकल पर्सन चाहिँ तोक्न सक्नुहुन्छ।
अनि सम्भव भएसम्म चाहिँ वार्षिक रूपमा गर्ने छ।
र त्यो जेसी फोकल पर्सनको चाहिँ नाम, सम्पर्क नम्बरहरू चाहिँ सबैले देख्ने गरेर सार्वजनिक, जसरी हामी सूचना अधिकारीको नाम, नम्बरहरू, फोटोहरू राख्छौँ, त्यसै गरेर चाहिँ जेसी फोकल पर्सनको पनि नाम, नम्बर र फोटोहरू चाहिँ सार्वजनिक हुने गरेर चाहिँ राख्ने, ताकि चाहिँ कसैले चाहिँ कसैलाई त्यस्तो किसिमको चाहिँ कठिनाइहरू भयो, असहजता भयो भने उसले चाहिँ कसलाई सम्पर्क गर्ने भन्ने कुरा चाहिँ थाहा पाउन सकोस् भनेर एउटा मैले यो अनुरोध गर्न चाहेँ। यसलाई चाहिँ वेबसाइटहरू छ यहाँको भने त्यो पनि वेबसाइटमा पनि अपलोड गर्नका लागि पनि मैले चाहिँ अनुरोध गरेँ। त्यो सँगसँगै चाहिँ हाम्रो यो जेसी अडिट गाइडलाइन पनि बनेको छ। यो विषयमा हामी यहाँलाई पहिला ओरिएन्टेसन गर्नेछौँ प्रदेश माथिको कार्यालयहरूलाई, त्यसपछि अडिटको लागि पनि यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। त्यो वेबसाइटमा चाहिँ हाम्रो मन्त्रालय वेबसाइटमा छ, सरस्वती अध्ययन गऱ्यौँ भने धेरै जटिल नयाँ कुरा केही पनि छैन। हाम्रो कार्य वातावरण, हाम्रो चाहिँ नीति कार्यक्रमहरू कस्तो छ त जेसी फ्रेन्डली, जेसीको लेन्सबाट चाहिँ लेखाजोखा गर्ने चाहिँ त्यो एउटा टुल्स हो। त्यसलाई पनि मैले यहाँहरूलाई चाहिँ एकचोटि यसो फुर्सदको बेलामा चाहिँ हेरिदिन चाहिँ मैले अनुरोध गरेँ।
कार्यालयमा महिलाहरूलाई निर्धक्क रूपमा काम गर्ने वातावरण सिर्जना गरी सोही अनुसार सेवा लिने र दिने वातावरणका लागि नीतिगत व्यवस्था भएकाले त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न पर्ने प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी ऐन 2071ले सबै सार्वजनिक निकाय, सामुदायिक तथा निजी संस्थालाई समेत समेटेकाले त्यसको कार्यान्वयन प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ छ।
महिला नै बढी पीडित भएको पाइन्छ। यसै सन्दर्भमा हाम्रा सबै संरचनाहरू र कानुनी प्रबन्धहरू पनि बनेका छन्। हाम्रा सबै संयन्त्रहरू, जस्तै महिलालाई भर्खरै हाम्रो म्याडमले भनिसक्नु भएको छ, महिलालाई जुनसुकै किसिमको विभेदबाट पनि उन्मुक्ति अथवा सहज रूपमा आफ्नो कुरा राख्न र सेवा प्राप्त गर्नका लागि हाम्रो जिल्ला प्रहरी कार्यालयदेखि महिला सेल लगायतका तमाम हाम्रा संयन्त्रहरू छन्। सकेसम्म उहाँहरूले आफ्ना कुराहरू सहज तरिकाले राख्न पाउन सक्ने वातावरण अहिलेका संयन्त्रले बनाएको छ। जुनसुकै पनि भिक्टिम भएको महिलाले सुरुमै हाम्रो OCMC भन्ने जिल्ला अस्पतालमा उद्धार सङ्कट व्यवस्थापन केन्द्र छ, त्यहाँ पुग्ने बित्तिकै हिंसा पीडित महिलाले आफ्नो समस्या सहजै राख्न सक्नुहुन्छ र सबै किसिमका सेवा त्यही एकद्वार व्यवस्थापन केन्द्रबाट उहाँहरूले पाउने व्यवस्थापना हामीले पनि गरेका छौँ। त्यसरी व्यवस्था प्रहरीले पनि त्यहीँ गएर सेवा दिन्छ, उहाँहरूले डाक्टर साहबहरूले त्यहीँ उपचार गर्नुहुन्छ र अन्य कुराहरू परीक्षण गर्नुहुन्छ। कानुनी हामीले के पनि भनेका छौँ भने कानुनी सहायता पनि हामी अब त्यही स्पटमा गएर दिने व्यवस्था मिलाउँछौँ भनेर त्यसरी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट सबै किसिमका कुराहरू व्यवस्थापन गर्ने लक्ष्य लिएका छौँ हामीले। र अरू सबै कार्यालयहरूमा पनि यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सन्दर्भमा अहिले ऐन 2071 को ऐन पनि छ। यसमा चाहिँ सबै किसिमका सार्वजनिक निकायहरू, सङ्घ संस्थाहरू, सबै प्रतिष्ठानहरू, सबै खालका संस्थाहरू, सबै निकायहरूलाई यसले समेटेको छ। जुनसुकै खालका संस्थाहरू, चाहे त्यो सरकारी निकाय होस्, चाहे सार्वजनिक अन्य निकाय होस्, चाहे सङ्घ संस्था होस्, ती सबै ठाउँमा यदि कुनै पनि तरिकाले महिलामाथि यौनजन्य दुर्व्यवहार भएको अवस्था छ भने त्यो पीडित व्यक्तिले गुनासो सुन्ने अधिकारी समक्ष आफ्नो पीडा व्यक्त गर्न सक्छ, लिखित रूपमा, मौखिक रूपमा। र त्यो भइसकेपछि त्यो कानुन अनुसार यथोचित सम्बोधन गर्ने प्रावधान त्यहाँ छ। विशेष गरी जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई उजुरी सुन्ने व्यक्तिको रूपमा, अधिकारीको रूपमा त्यसले तोकेको छ। र प्रमुख जिल्ला अधिकारीले त्यो खालको गुनासो आइसकेपछि दुईटै पक्षलाई बोलाएर आवश्यक प्रक्रिया पुरा गरेर सकेसम्म कुन अवस्थाको त्यो केस हो त्यो आधारमा चाहिँ मिलापत्र हुने अवस्था हो या अन्य तरिकाले हो या माफी माग्नुपर्ने अवस्था हो अथवा के हो, त्यो सबै कुराहरू बुझेर समाधान गर्ने प्रयास गर्दछ।
अहिले यहाँका अधिकांश कार्यालयहरूले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी गुनासो राख्नका लागि जेसी सम्पर्क व्यक्ति तोक्न सकेका छैनन्। निजी, संस्थागत तथा सरकारी सबै कार्यस्थल सुरक्षित भए मात्रै सेवा प्रभावकारी हुने भएकाले सबै कार्यालय लैङ्गिक मैत्री हुन आवश्यक छ।
कार्यालयमा महिलाहरूलाई निर्धक्क रूपमा राख्न र सोही अनुसार सेवा लिन र दिने वातावरणका लागि नीतिगत व्यवस्था भएकाले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिएको छ। कृषिमा उत्पादन वृद्धि गर्न सुदूरपश्चिम प्रदेश सरकारले नयाँ प्रविधि भित्र्याउँदै यान्त्रिकरणमा जोड दिएको छ। कम लागतमा बढी उत्पादन लिने उद्देश्यले कृषिका नवीनतम प्रविधि हस्तान्तरणका साथसाथै ज्ञान सिप र सेवा दिँदै आएको छ। कृषि ज्ञान केन्द्र डोटीले किसानका जटिलता कम गर्नुका साथै उत्पादन वृद्धि गर्ने उद्देश्यले मेसिनबाट धान रोपाई गर्ने प्रविधिलाई बढावा दिएको छ। अब हेरौँ सहकर्मी सुभाष नेपालीले पठाएको यो सामग्री।
कृषिमा उत्पादन वृद्धि गर्न सुदूरपश्चिम प्रदेश सरकारले नयाँ प्रविधि भित्र्याउँदै यान्त्रिकरणमा जोड दिएको छ। कम लागतमा बढी उत्पादन लिने उद्देश्यले कृषिका नवीनतम प्रविधि हस्तान्तरणका साथसाथै ज्ञान सिप र सेवा दिँदै आएको छ। कृषि ज्ञान केन्द्र डोटीले किसानका जटिलता कम गर्नुका साथै उत्पादन वृद्धि गर्ने उद्देश्यले मेसिनबाट धान रोपाई गर्ने प्रविधिलाई बढावा दिएको छ। किसानहरूको समय पैसा बचत हुनुका साथै उत्पादन बढाउने उद्देश्यले यो प्रविधिको अवलम्बन गर्न थालिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गादत्त अवस्थीले बताउनु भएको छ।
धान रोप्नलाई धेरै समय पनि चाहिने र विशेष गरी यो चैते धान रोप्ने सिजनमा चाहिँ किसानहरू विभिन्न काममा, विशेष गरी गहुँ काट्ने काममा लगायत धार्मिक कामहरूमा चाहिँ व्यस्त हुने भएर चाहिँ त्यति बेला चैते धान लगाउने श्रम शक्तिहरू कम पाइने भएर चैते धानलाई चाहिँ हामीले मेसिनबाट चाहिँ रोप्नको लागि चाहिँ सहज होस् भनेर चाहिँ त्यो हामीले प्रयास गरेका थियौँ। यसको मेजर फाइदा भनेको त हाम्रो लागत घटाउने र समयको चाहिँ सदुपयोग, समय कम लाग्ने हो। जस्तै हामीले यदि मान्छेले रोप्नलाई चाहिँ लगभग आधा घन्टा लाग्ने, रोप्नलाई आधा घन्टा लाग्ने जमिनमा चाहिँ मेसिनले 5 मिनटमा चाहिँ सघाउँछ। त्यो हुँदाखेरि चाहिँ यसको राम्रो पक्ष के छ भन्दाखेरि एउटा चाहिँ समय र लागतको पैसाको बचत भने अर्को चाहिँ जुन दूरीमा चाहिँ साइन्टिफिकली लाउनु पर्ने हो त्यो दूरीमा लाउँदाखेरि चाहिँ त्यसपछि चाहिँ धानमा चाहिँ अलिक गाँच पनि बढी आउने भएर राम्रो म्यानेजमेन्ट भयो भने उत्पादन पनि राम्रो हुने भएर यो राम्रो छ।
अहिले धेरैजसो युवा जनशक्ति रोजगारीका लागि पलायन भइरहेको र कृषि श्रमिक अभाव भएको अवस्थामा यो प्रविधि फलदायी हुने उहाँको भनाइरहेको छ। कृषि पेसाप्रति किसानहरूको आकर्षण बढाउन साथै उत्पादन र उत्पादकत्व बढाउन जरुरी रहेको भन्दै प्रविधिको विकासले कृषिमा नयाँ क्रान्ति आउने समेत उहाँको भनाइरहेको छ।
प्रतिदिन चाहिँ काम गर्ने कृषि जनशक्ति घटिरहेको अवस्थामा चाहिँ हामी अन्ततोगत्वा जानुपर्ने यान्त्रिकरणमै हो र जसमा हामी चाहिँ प्रयास गरिरहेछौँ र त्यसमा चाहिँ यो वर्ष हामीले दिसी नपामा चाहिँ थोरै एक दुई गडामा लगायौँ, अलिकति त्यहाँ अलिकता मेसिन लाग्ने खालको चाहिँ गड्डाहरू नभए भएर भने हामीले कालागाडमा चाहिँ योपालि चाहिँ सबै चाहिँ हामीले मेसिनले नै रोप्यौँ। यो लक्ष्य भनेको के भन्दाखेरि हामीले यसलाई किन फोकस गर्यौँ भन्दा यो गहुँ काटिसकेपछि जो हामी चैतको महिना गहुँ काट्छौँ, गहुँ काटेपछि वैशाख जेठ असार जो 3 महिनाको चाहिँ खाली रहन्छ जमिन, त्यति बेला हाम्रो यतातिर गाई गोरु छाडा छोड्ने भन्ने चलन पनि छ। त्यो जमिनमा चाहिँ हामीले चाहिँ त्यो 3 महिनामा चाहिँ के न के चाहिँ उत्पादन लिनुपर्छ भन्ने चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको त्यो हाम्रो ध्येय भएर हामीले त्योलाई क्यासअप गर्नुको लागि दिसी नपा र शिखरमा चाहिँ योपालि हामीले सुरु गरेका छौँ र थोरै चाहिँ आदर्शमा पनि ट्रायलको रूपमा गरेका छौँ भने विशेष गरी यो नदीहरू जो पनि नदी छन्, सेती नदी, साइलघाट लगायतकै अनि यी नदीहरूको फाँटहरूमा चाहिँ अलिक गर्मी ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउने चाहिँ प्रयास गरिरहेका छौँ।
यान्त्रिकरणको प्रयोगले थोरै जनशक्तिको प्रयोगबाट राम्रो लाभ लिन सकिने भएका कारण यो कृषकहरूका लागि फलदायी हुने शिखर नगरपालिकाका नगर प्रमुख दीर्घ बलायरले बताउनुभयो। समय सापेक्ष कृषिलाई आधुनिक र वैज्ञानिक प्रणालीमा ढाल्ने प्रयास अनुरूप कृषि ज्ञान केन्द्र डोटीको कार्य सराहनीय भएको र आफ्नो पालिकामा पनि यसलाई विस्तार गरिने उहाँको भनाइरहेको छ। परम्परागत शैलीबाट गरिने रोपाइँभन्दा यान्त्रिक प्रविधिबाट गरिने रोपाइँ एकदमै सस्तो र छिटो र भरपर्दो भएका कारण यो प्रविधि आफ्नो रोजाइमा परेको किसानहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र डोटीको सहयोगमा भित्रिएको नयाँ प्रविधिले एकातिर कृषि प्रणाली सहज भएको छ भने अर्कोतिर कृषि पेसा अवलम्बन गरी स्वरोजगार बन्नुका साथै आर्थिक रूपमा सबल बन्ने अपेक्षा गरिएको छ।
मेसिनबाट रोपाई गर्दा किसानहरूको समय पैसा बचत हुनुका साथै उत्पादन बढाउन पनि मद्दत पुग्ने देखिएको छ। अहिले धेरैजसो युवा जनशक्ति रोजगारीका लागि विदेश पलायन भइरहेको समयमा यो प्रविधि फलदायी हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। बाख्रा पालन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले डोटीमा बाख्रा पालन किसानहरूलाई 3 दिने व्यावसायिक बाख्रा पालन तालिम दिइएको छ। भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको आयोजनामा बाख्रा पालक किसानहरूलाई 3 दिने व्यावसायिक तालिम दिइएको हो। पुनः सहकर्मी सुभाष नेपाली।
बाख्रा पालन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले डोटीमा बाख्रा पालक किसानहरूलाई 3 दिने व्यावसायिक बाख्रा पालन तालिम दिइएको छ। भेटरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रको आयोजनामा बाख्रा पालक किसानहरूलाई 3 दिने व्यावसायिक बाख्रा पालन तालिम दिइएको हो। 3 दिनसम्म सञ्चालन भएको तालिममा व्यावसायिक बाख्रा पालनको परिचय, महत्त्व, बजार, रोग नियन्त्रण तथा प्रजनन व्यवस्थापन, हेरचाह, खोर व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण दिइएको भेटरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख चन्द्रकान्त पन्तले बताउनुभयो। बाख्रा पालक कृषकहरूमा बाख्रा पालन सम्बन्धी सामान्य ज्ञान नहुँदा सोचे अनुरूप प्रतिफल लिन नसकिरहेको अवस्थामा यस तालिमबाट कृषकहरूलाई व्यावसायिक बाख्रा पालनमा सहयोग पुग्ने कार्यालय प्रमुख पन्तको भनाइरहेको छ।
व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेका 29 जना किसानहरूलाई छनौट गरेर यो दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 6 मा बाख्रा पालन सम्बन्धी 3 दिने तालिम दियौँ। त्यसको मुख्य उद्देश्य भनेको उनीहरूले व्यावसायिक रूपमा पालिराखेको बाख्रा पालन कार्यक्रमलाई अझै उत्पादनमुखी बनाउने र उत्पादनमा वृद्धि गर्ने उद्देश्य, जस्तै बाख्राहरूलाई लगाइने खोपको बारेमा कुन कुन रोगको विरुद्ध बाख्रालाई खोप लगाइन्छ, बाख्रा बिरामी भएपछि के के औषधि उपचार गर्नुपर्छ, बाख्रालाई हिष्टपुष्ट हुनुको लागि उत्पादन बढी लिनुको लागि आहारामा कस्तो आहारा खुवाउँदा उपयुक्त हुन्छ, त्यो सन्तुलित दाना भनेको के हो, सन्तुलित दाना कति कति खुवाउने, कति दिनमा कसरी खुवाउने, कति कति खुवाउने, प्रजनन बाख्राहरूमा चाहिँ इनब्रिडिङ र आउटब्रिडिङ, नाता नाता बीच पर्ने प्रजननलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ बाह्य प्रजनन कसरी गराउने, बाख्राहरूमा चाहिँ प्रजनन अयोग्य बोकाहरूलाई खसी पारेर प्रजनन योग्य बोकाहरू कसरी ल्याउने, कसरी उत्पादन गर्ने, बोकाहरूलाई कति कति वर्षमा हेरफेर गरेर चाहिँ साटासाट गर्ने, अनि बाख्रालाई खुवाउने डाले घाँसहरू कुन कुन हुन्, कुन घाँसमा बढी मात्रामा प्रोटिन पाइन्छ अथवा कुन घाँसमा बढी पोषक तत्त्वहरू पाइन्छ, यो सम्बन्धी तालिमहरू किसानहरूलाई दिएर उनीहरूले अहिले चलाइराखेको व्यवसायलाई अझै योभन्दा बढी उत्पादनमुखी बनाएर उत्पादनमा वृद्धि गराएर उनीहरूलाई आय आर्जन गर्ने उद्देश्यले हामीले बाख्रा पालन तालिम 3 दिने दियौँ।
पछिल्लो समय बाख्रा पालन व्यवसाय विपन्न वर्गको आय आर्जनको गतिलो स्रोत बनिरहेको हुँदा यस तालिमले व्यवसायमा थप सहयोग पुग्ने दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष नरेश मलासीले बताउनुभयो। निमुखा तथा विपन्नहरूलाई पशुपालन व्यवसायमा जोडी आय आर्जनको बाटो खोलिदिएको भन्दै अध्यक्ष मलासीले धन्यवाद व्यक्त गर्नुभयो।
मैले आफ्नो भन्नु नै पर्ने हुन्छ, जनप्रतिनिधिले काम गर्ने काम पशु सेवा विज्ञ केन्द्रले गर्दैछ। यसका लागि म कार्यालय प्रमुखज्यूलाई विशेष त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तालिम पाएसँगै आफूहरूलाई आधुनिक तरिकाले व्यावसायिक बाख्रा पालन गर्न सहयोग पुग्ने तालिममा सहभागीहरूले बताएका छन्।
हाम्रा गोरु बाख्राहरू यसरी मर्ने रहेछन् भन्ने कुराहरू हामीले हिजो मात्र थाहा पायौँ। मैले सेती पराबीमा पनि मैले तालिम लिँदाखेरि यो कुराहरू मैले सिकेको थिएन। पोहोर साल मैले तालिम लिँदाखेरि जो यो यहाँ भेटनरीले सिकाएको कुरा मैले त्यहाँ सिकेको छैन। त्यो भएको कारणले हामीले आफूले सिकेका कुराहरू आफूले मात्र सीमित नराखेर हाम्रो समुदायलाई, हाम्रो अब व्यवसायहरूलाई त्यहाँ सिकेका कुराहरूले हामीले सिक्यौँ भने, आफूले अर्कालाई सिकाएनौँ भने हामीले यो तालिम लिएको पनि अर्थ हुँदैन। म भेटनरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो डोटी जिल्लाभरिका एकल महिलाहरू, विभिन्न वर्ग, पछाडि परेका वर्गलाई जो अहिले सहयोग गरिराख्नु भएको छ, मेरो हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डोटीको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृति कार्यक्रम अनुसार जिल्लाका 29 जना बाख्रा पालक कृषकहरूलाई उक्त तालिम दिइएको हो।
डोटीका बाख्रा पालक कृषकहरूमा बाख्रा पालन सम्बन्धी सामान्य ज्ञान पनि नहुँदा सोचे अनुरूप प्रतिफल लिन सकिरहेका थिएनन्। यही समयमा किसानहरूले बाख्रा पालन सम्बन्धी व्यावसायिक तालिम पाउँदा सहज हुने भएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।